ल सबैजनालाई मैले ढिलो नगरिकन स्वागत गरेँ आज हाम्रो लेक्चर 2 मा। Welcome everyone to chemistry गफ। आज हामी फेरि मिठो गफ गर्नेछौँ, चिनी हालेको जस्तै है त। Okay, how to write structural to IUPAC भन्नेमा यो चाहिँ क्लास 11 मा रहेको आइयुपिएसी नोमेनक्लेचरमा चाहिँ यो स्ट्रक्चरल फर्मुला कसरी बनाउने अनि यसलाई चाहिँ नेमिङ कसरी गर्ने भन्ने कुरा नै हो, अरू केही पनि छैन त्यस्तो गाह्रो। मानौ मैले एउटा लङ चेन लेख्दैछु, ठिक छ। अब यो त बुझिन्छ नि, यहाँ CH3 पर्यो, यहाँ CH2 पर्यो। अब यो भनेको चाहिँ कस्तो हो भने यसरी हाँगा आएको हो नि त, हो यसरी के छ त हाँगा आएको, नर्मल गाह्रो त केही पनि छैन। अब यसलाई लेख्ने तरिका चाहिँ कस्तो हो भने यसो गर्ने, यसो गरिदिँदाखेरि भयो। अब यहाँ बिचमा के पर्यो, CH2 पर्यो। यसरी यो हाँगा रुखको जस्तो हाँगा बनाइदिने, ठिक छ। अब गाह्रो केही पनि हुँदैन। अब यसैलाई हेर्ने हो भने चाहिँ यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो स्ट्रक्चरल फर्मुलामा चाहिँ यसको फर्ममा रह्यो CH3, यहाँ रह्यो के रह्यो त यस्तो फर्ममा रह्यो CH2, यहाँ रह्यो पुच्छरमा CH3। यो सेम हो, कुरा बुझ्यो। अब यो स्ट्रक्चरल फर्मुलामा चाहिँ यसरी देखाउने। अब यदि कसैलाई कन्फ्युजन छ भने फेरि पनि भन्ने है त, ल ढिलो नगरिकन। ल मैले दायाँ बायाँ केही नगरिकन अलिकति थोरै अस्ति रहेको यस्तो टाइपको थियो नि हाम्रो, कतिलाई आयो कतिलाई आएन होइन, यहाँ हेरौँ है। यो थियो नि अस्तिको स्वस्तिकवालामा कसरी यसलाई चाहिँ आइयुपिएसी फर्ममा लेख्ने भनेर। अब अस्ति मैले भनेको थिएँ यसलाई सुरुमा मेटाइदिउँ, यहाँ सुरुमा रह्यो सी, अब यहाँ रह्यो के रहन्छ CH2, यहाँ रह्यो के CH2, अब यहाँ रह्यो के CH3। अब यहाँ हेरौँ है, यहाँ फेरि के रह्यो CH2, अब यहाँ CH3। अब त्यस्तै गरेर यहाँ के रह्यो CH2, यहाँ CH3। ल अब नेम कताबाट लङ चेन जताबाट पर्छ त्यतैबाट गर्ने, 1 2 3 4 होइन। अब यसरी गर्दा पनि भयो। अझै यहाँ त छ नि त, अझै यहाँ त अझै पनि छ। यहाँ के छ त हाम्रो CH3 छ, यहाँ 4 5। अब यताबाट गरौँ 1 2 3 मै पर्ने रहेछ, यताबाट नि 1 2 3। अब त्यसो हो भने यसलाई नेमिङ गर्दाखेरि के लेख्ने त 3, 3मै पऱ्यो दुइटै। यो ग्रुप के छ त सब्स्टिट्युएन्ट छ, यो ग्रुप के छ त सब्स्टिट्युएन्ट छ। यो के हो नम्बर अफ कार्बन दुईटा छ, दुईटा छ भने के भन्ने इथाइल ग्रुप हो कि होइन हो। अब इथाइल, अब फेरि इथाइल मात्रै भएर भएन नि त, डाई इथाइल लेख्नु पर्यो नि त हो। के लेख्ने अरे त डाई इथाइल। अब नम्बर अफ कार्बन कतिवटा छ, 5वटा छ। अब भन्ने के 5वटा छ भने वर्ड रुट के हुन्छ पेन्ट। अब सिङ्गल बोन्ड छ एएनई, गाह्रो त केही पनि छैन होइन। अब त्यस्तै गरेर फेरि यसलाई त गाह्रो मान्ने नै हुँदैन है, कसैलाई गाह्रो मान्ने हुँदैन, एकदम सजिलो छ। अब मानौ इक्जाममा यस्तो टाइपको आयो अरे, ल अझ यस्तो भन्दा पनि अलिकति थोरै बाङ्गै नै बनाऊँ न, ल यस्तो टाइपको आयो अरे। अब यस्तो टाइपको आयो भने यहाँ हेरौँ है, अब यसलाई लेख्ने तरिका CH3 हो। अब यहाँ के रह्यो CH2, यहाँ के रह्यो CH2, अब यहाँ के रह्यो CH3 हो। अब यसलाई लेख्ने चाहिँ यो सेम सेम हाँगामा यहाँ हेरौँ है, यहाँको र यहाँको हाँगा यस्तो टाइपको सेम सेम छ भने यसलाई सुरुमा सिस भन्ने है, उस्ता उस्तै छन् भने ल सिस। अब जताबाट काउन्ट गरे पनि भयो। नम्बर अफ कार्बन कतिवटा छ यहाँ चारवटा छ, 1 2 3 4 भने पछाडि के भन्ने ब्युट एएनई भन्ने। अब फेरि यसैमा मानौ यसरी फेरि यसमा चाहिँ एउटा थपियो अरे। अब यस्तो थपियो भने के भन्ने, अब यहाँ घट्नु परेको परेन, नम्बर अफ यस्तो बोन्ड बनिसके पछाडि यसको सङ्ख्या पनि घट्छ, कसको सङ्ख्या हाइड्रोजनको, कुरा बुझ्यो। यहाँ यस्तो भयो। अब यताबाट गर्ने 1 2 मै पऱ्यो, यताबाट गर्ने 2 मै पऱ्यो भनेपछि के भन्ने, अब यसलाई सिस जस्ताको त्यस्तै छ ब्युट 2, अब के भयो ENE but 2 ENE, double bond भएकोले ENE आयो। गाह्रो त केही पनि छैन। अब अलिकति थोरै अर्को खालको ल, अब यति बुझ्यो भने लगभग सकि पनि हाल्छ, धेरै गाह्रो केही पनि छैन। अब जस्तै अब यस्तो टाइपको आयो अरे, ल यस्तो टाइपको आयो भने के गर्ने, सुरुमा हामी यसलाई बनाइहालौँ, दायाँ बायाँ केही नगरौँ, पुच्छरमा राखौँ CH3, यसमा आयो CH2, यसमा आयो CH2, यसमा आयो CH3। अब यसलाई के भन्ने, यो चाहिँ के छ ठ्याक्कै उल्टो छ, अघिको मुखामुख भयो भने यसरी ठ्याक्क जोडिएको छ कि छैन, जोडियो भने चाहिँ के भन्ने त यसलाई ठ्याक्कै अघि सेम सेम जोडिँदाखेरि सिस भन्ने, अब यहाँ चाहिँ उल्टो छ भने ट्रान्स भन्ने आइपिएससीमा, ल ट्रान्स। अब यो चाहिँ ठ्याक्कै उल्टो भएकोले गर्दाखेरि ट्रान्स, यो चाहिँ अगाडिको यसलाई भन्ने तरिका, डिनोट गर्ने तरिका, what ever जे भन्दा पनि भयो। 1 2 3 4 कतिवटा छ, चारवटा छ। अब के भन्ने ब्युट एएनई भयो, केही छ समस्या छैन। अब फेरि यसमा ल मानौँ डबल बोन्ड आयो अरे, अब त्यसो भने अहिलेको जस्तै भयो कि भएन। अब यो त लङ चेन पनि त हेर्नु पऱ्यो नि त हामीले।
अब यहाँ यस्तो भयो कि भएन? यति भयो भने चाहिँ त डबल बोन्ड भइसके पछाडि यसले यो कार्बनको भ्यालेन्सी पनि त हेर्नु पऱ्यो नि त। अस्ति मैले के भनेको थिएँ त? टेट्रा भ्यालेन्सी भनेर भनेको छ कि छैन? अब यसलाई यो त गर्नु पऱ्यो नि त, फेरि बिर्सेला है। अब यहाँबाट गरौँ, 1 2मै पऱ्यो, यताबाट गर्दा पनि 1 2मै पऱ्यो। गाह्रो त केही पनि छैन, छ त? छैन। ल अब यसलाई के भने फेरि 2 ENE, ल यति भन्यो भने सकियो। अब यस्तो मात्रै होइन, इक्जाममा जस्तो पनि बनाउन सकिन्छ, फिगरहरू जस्तो पनि आउन सक्छ। अब कहिलेकाहीँ चाहिँ यस्तो टाइपको पनि आउँछ है, यस्तो टाइपको यसरी यो मान्छेको जस्तो चित्र भएर पनि आउन सक्छ हो। अब यो पनि त्यस्तो गाह्रो चाहिँ केही पनि छैन। अब फेरि अर्को पनि आउन सक्ला, यस्तो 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 गरेर पनि आउन सक्ला। अब यहाँ बुझ्नु पऱ्यो नि त, यहाँ कहाँसम्म बोन्ड हुँदैछ। यहाँ CH3 भयो भने यहाँ अर्को पनि थपियो भने यहाँ CH हुनसक्छ हो। यसरी हेर्ने, गाह्रो त केही पनि छैन। यदि बुझेन भने प्लिज है, अप्ठ्यारो नमानिकन प्लिज कमेन्ट है, अनि सबैजनालाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला यदि सबैजनालाई मन पऱ्यो भने। Okay, thank you everyone.